Welcome to N Time Classes. आजको भिडियोमा चाहिँ हामी अबबाट नयाँ सिरिज स्टार्ट गर्छौँ हैन, स्कोर 70+ इन म्याथ भनेर। हाम्रो यसको फर्स्ट भिडियो अगाडि नै हालिसकेको छ र अब चाहिँ म त्यसकै अनुसार 70+ कसरी ल्याउने भनेर गर्नेछु। र यो छ अब पार्ट चाहिँ यसको के हो त, 4 मार्क्स फिक्स्ड हुन्छ है यो हेरिसके पछाडि। सो तपाईहरुले त्यो प्लेलिस्ट नै एक्सेस गर्नुहोला र आजबाट चाहिँ हामी डिटेलमा त्यो क्वेसनहरू गर्नेछौँ। फर्स्टमा Gauss elimination, Gauss Seidel, matrix inverse यस्तो खालको धेरै छन् हैन। तर त्यहाँबाट मैले अगाडि नै भनेको थिएँ त्यो भिडियो हेर्नु है। त्यो भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि गस सेडल र गस एलिमिनेसनबाट एउटा चाहिँ कन्फर्म सोध्छ, जुनसुकै होस् एउटा चाहिँ कन्फर्म सोध्छ। त्यही भएर ती दुईटा चाहिँ आज हामी गर्नेछौँ है त। सो फर्स्टमा चाहिँ गस एलिमिनेसन मेथड, जुन चाहिँ हाम्रो सबभन्दा सजिलो पनि छ, छोटो पनि छ। गस एलिमिनेसनमा बुझ्नु चाहिँ पर्छ है, तर के बुझ्ने भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु, यो हामीलाई तिनवटा क्वेसन दिएको छ र सल्भ युजिङ गस एलिमिनेसन भनेर भन्छ हो, अर गस सेडल भनेर भन्छ, जुन सजिलो लाग्छ त्यो गर्ने है। फर्स्टमा चाहिँ हामीले के ट्राई गर्नुपर्छ भन्दाखेरि यो दुईवटा लिग्यो होइन, 1 र 2 लिग्यो र यहाँबाट यो जुन एक्स छ नि, यो एक्स चाहिँ हटाउन ट्राई गर्नुपर्छ क्या। अब यो एक्स हटाउनलाई के गरेको त हामीले यो जुन 2 छ 2मा 1ले मल्टिप्लाई गरेको र यो जुन इक्वेसन 1 छ इक्वेसन 1लाई हामीले 2ले मल्टिप्लाई गरेको। त्यस पछाडि के भएको त यहाँ भन्दाखेरि 2x आयो, हामीले मल्टिप्लाई गरेर आएको, यो नि मल्टिप्लाई गरेर आएको। अब यहाँ हेरौँ, सेम साइन छ नि, यहाँ प्लस प्लस छ, त्यही भएर हामीले के गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो। सेम साइन भएर हामीले एक्स हटाउनु छ होइन त, भनेपछि एउटा पोजिटिभ एउटा नेगेटिभ भयो, यो पार्ट गयो अनि बाँकी रह्यो हाम्रो कति, वाइ प्लस यति बराबर यो आयो है। यो गोलो लगाएको साइन चेन्ज हुन्छ नि त, यो त सिम्पल चिज हो नि होइन। र यो भयो हाम्रो इक्वेसन 4। त्यस पछाडि हामीले फेरि 2 र 3 युज गर्ने। यसमा पनि के गर्नुपर्छ हामीले यो एक्स भन्ने पार्ट चाहिँ हटाउनुपर्छ क्या। र त्यो हटाउनुको लागि हामीले के गरेको यहाँनिर भन्दाखेरि 2लाई चाहिँ 5ले मल्टिप्लाई गर्ने, 3लाई चाहिँ 2ले मल्टिप्लाई गर्ने, किनकि दुइटैलाई हामीले 10 बनाउनु छ क्या सिमिलर। र अब यो बनाइसके पछाडि फेरि सेम साइन छ भने सबट्र्याक्ट गर्ने र यो पार्ट काटियो। त्यस पछाडि हाम्रो आयो यति, हाम्रो एन्सर बाँकी रह्यो हो। त्यस पछाडि यो भयो इक्वेसन 5। अब हामीले के गर्नु पर्यो, यो जुन 4 र 5बाट वाइ भन्ने हटाउनु पर्यो, यहाँ दुइटैको वाइ हटाउनु पर्यो। यो स्टेप वाइज जानुपर्छ है, अगाडि जेड हटाउने पछि एक्स हटाउने, त्यस्तो गऱ्यो भने बिग्रिन्छ। यहाँनिर डिफ्रेन्ट साइन छ हो, त्यही भएर हामीले एड गरेको, यो पार्ट हट्यो अनि बाँकी रह्यो यति, जसलाई सल्भ गरेर जेड आयो। जेड आइसके पछाडि वाइको भ्यालु निकाल्नुपर्छ। यो 4 अथवा 5 मध्ये एउटामा भ्यालु हालेर त्यस पछाडि हामीले अनि जेड र वाइको भ्यालु हालेर एक्सको निस्कियो, हामीले 1मा हाले जुन हाल्दा नि हुन्छ। यसरी हाम्रो गस एलिमिनेसन सकियो है। गस एलिमिनेसन सोध्यो भने अब 4 मार्क्स आउँछ होइन त। अथवा अर्को के छ त, गस सेडल पनि सोधिदिन सक्छ। त्यसमा चाहिँ हाम्रो यो चाहिँ अलि लामो प्रोसेस हुन्छ होइन, कहिलेकाहीँ चाहिँ यो 2 मार्क्सलाई नि सोधेको हुनसक्छ। त्यसमा चाहिँ is it diagonally dominant अनि त्यस पछाडि if not make it diagonally dominant भनेर सोधे हुन्छ, त्यो पनि 2 मार्क्सको हुन्छ है। त्यो चाहिँ रियरली सोधे हुन्छ, तर सोधेछ भने कसरी गर्ने त्यो पनि हेरौँ होइन। यस्तो खालको क्वेसन दिएको छ हामीलाई हो, सल्भमा पनि यही गर्नुपर्छ है फर्स्ट स्टेप चाहिँ। त्यस पछाडि हामीले के चाहिँ गर्ने भन्दाखेरि यो जुन 1 छ नि, 1 को यो 2 भएको भाग यहाँनिर यो अनि यो थर्डमा चाहिँ यो ठुलो हुनुपर्छ सधैँ। यो दुईटा जोड्दाखेरि यो ठुलो हुनुपर्छ, यो दुईटा जोड्दाखेरि अनि यो ठुलो हुनुपर्छ, यो दुईटा जोड्दाखेरि यो ठुलो हुनुपर्छ। छ त यहाँ छैन नि, 2 भने 5 र 2 जोड्दाखेरि ठुलो हुन्छ त हुँदैन, यो फल्स भयो हो। फर्स्टमा त बिग्रिहाल्यो, एउटा बिग्रियो कि सबै गयो। यो सेकेन्ड पनि हाम्रो बिग्रिँदो रहेछ र थर्ड चाहिँ हाम्रो ठिक छ। भनेपछि हामीले थर्डलाई चेन्ज नगरौँ, कसलाई चेन्ज गर्ने, यो दुइटालाई चेन्ज गर्ने। Not diagonal dominant लेख्ने यदि हामीलाई हो कि होइन सोधेको भनेदेखि, अनि त्योभन्दा बढी सोधेको भनेदेखि चाहिँ हामीले यसरी एरेन्ज गर्नुपर्छ भनेर लेख्ने। र के गर्ने भन्दाखेरि चाहिँ हामीले यहाँ एरेन्ज गर्ने र यहाँ 4 ठुलो छ होइन त, 5 ठुलो छ, अनि त्यस पछाडि यहाँ के छ त 4 ठुलो छ। यसरी हामीले सबै के बनायो त ट्रु बनायो। यसरी ट्रु बनाएपछि बल्ल हामीले सल्भ गर्न नि मिल्छ र डायगोनल डोमिनेन्ट मात्र भनेपछि 2 मार्क्सको क्वेसन यहाँनिर सकिन्छ है। यदि त्योभन्दा बढी भने भनेदेखि चाहिँ हामीले यति गर्नै पर्छ है यो स्टेप चाहिँ, यदि हामीलाई ठ्याक्क मिलाएर दिएको छैन भनेदेखि। अब हामीले यो किन गरे भन्दाखेरि चाहिँ हामीले यो जुन फर्स्ट छ नि यो फर्स्टबाट हामीले एक्स झिकाल्नुपर्छ, यो सेकेन्डबाट हामीले वाइ झिकाल्नुपर्छ र थर्डबाट हामीले जेड झिकाल्नुपर्छ क्या। त्यही भएर त्यो डोमिनेन्ट हुन इम्पोर्टेन्ट छ। गस सेडलमा चाहिँ इटिरेसन लागु हुन्छ, त्यसमा चाहिँ हामीले फर्स्टमा वाइ र जेडलाई 0 मान्ने र जुन यहाँ माथि एक्स छ नि त्यसमा हामीले भ्यालु हाल्ने। यो एक्समा हामीले जेडको भ्यालु के हो त 0, वाइको भ्यालु 0, यो हामीले सपोज गरेको। अनि यसरी हाम्रो आयो 2। त्यसै गरी अब हामीले यहाँ 2 र 0, यो जुन 2 आयो नि त्यो भ्यालु हामीले यहाँ हालेको, त्यस पछाडि 0 त सेम राख्यो होइन। अनि त्यस पछाडि हाम्रो यहाँ कति आयो -0.25 आयो है। अब फेरि हामीले एक्सको भ्यालु निकालिसक्यो, वाइको भ्यालु निकालिसक्यो, जेडमा लगेर भ्यालु हालिदिने र यो पोइन्टमा आउँछ र पोइन्टको पछाडि सधैँ 5वटा जति लेख्ने है, यदि आएछ भनेदेखि 5वटा जति लेख्ने। फर्स्ट इटरेसन सकियो, त्यस पछाडि सेकेन्ड इटरेसन गर्ने। यसमा नि वाइ लियो, जेड लियो जुन हाम्रो माथिबाट भ्यालु आएको थियो र एक्सको नयाँ भ्यालु पत्ता लगायो, यहीँ 5वटा गरेँ मैले। त्यसरी नै अब यो एक्सको भ्यालु यहाँ हाल्नु पर्यो, अनि त्यस पछाडि के गर्ने जेडको पुरानो भ्यालु हाल्ने र वाइ निकाल्ने होइन त। त्यसरी नै फेरि हामीले जेडको भ्यालु निकाल्यो। अब त्यसरी नै फेरि हामीले गर्दै जाने क्या, यहीँ जति नै इटरेसन हुनसक्छ है। एउटा इटरेसन कतिखेर कम्प्लिट हुन्छ, एक्सको भ्यालु, वाइको भ्यालु र जेडको नयाँ भ्यालु पत्ता लगाइसके पछाडि इटरेसन कम्प्लिट हुन्छ है। यसरी हामीले गर्दै गयो। अब कतिखेर चाहिँ रोक्ने भन्दाखेरि चाहिँ हामीले यस्तो खालको आयो भने हेर्ने, कस्तो भन्दाखेरि धेरै नजिकको भ्यालु आउनुपर्छ क्या। जस्तै यहाँ के छ त भन्दाखेरि 1.00 छ नि, हो यो भने अलि नजिकको भ्यालु हो क्या। तर यसलाई नै हामीले कन्सट्यान्ट नमान्ने, के गर्ने भन्दाखेरि यस्तो 0 0 आयो होइन, यहाँ 9 9 आयो होइन, त्यो भएदेखि हामीले इटरेसन कम्प्लिट गर्ने। र तिनटैमा हेरौँ न, यहाँ यो भने 3 को धेरै नजिक होइन, यो भने के हो 1 को धेरै नजिक, यो भने 1 को पनि धेरै नजिक होइन त। यसरी हामीले यस्तो नजिक नजिक भ्यालु खोज्ने र लास्टमा चाहिँ एप्रोक्सिमेट गर्दा हुन्छ। नभए कहिलेकाहीँ चाहिँ के आउँछ भन्दाखेरि 2.00009 यस्तो खालको आउन सक्छ। यति बेला नै यसरी लेखिदिने क्या है, यो भने हामीले मानेको नियर टु 3 भनेर। त्यस पछाडि हामीले के गरे 60, अब यहाँ जेडको भ्यालु हामीले 3 मान्यो होइन, त्यस पछाडि के आयो त दुईवटा जिरो, दुईवटाको सट्टा के आयो त अब हाम्रो तिनवटा जिरो आयो। त्यही भएर हामीले यसलाई 1 को धेरै नजिक भनेर 1 सपोज गर्दा अब हाम्रो के भयो त एक्सको भ्यालु 1 र जेडको भ्यालु 3 हाले पछाडि के आयो त हाम्रो -1 आयो वाइको भ्यालु। र यो चाहिँ लास्टमा चेक गर्नै पर्छ है, 1 र -1 हाल्दाखेरि यदि 3 आयो भने बल्ल करेक्ट भयो, नभएदेखि यहाँनिर मानेको बिग्रिन्छ है, त्यो मान्न पाइँदैन त्यत्तिकै। त्यही भएर यो चाहिँ हेर्नु पर्यो। क्लियर छ? यति गरे पछाडि 4 मार्क्स आउँछ है, कहिलेकाहीँ 6 मार्क्समा पनि सोधिरहेको हुन्छ, तर जेनरली हाम्रो यहाँ 4 मार्क्स आउँछ। म यो सबै यो जुन छ पिडिएफ, यो पिडिएफ म लिङ्क डिस्क्रिप्सनमा हालिदिने छु, त्यहाँबाट डाउनलोड गर्दा हुन्छ, नभए अहिले नोट बनाएर राख्दा नि भइहाल्यो होइन। सो आजलाई यति नै, thanks for watching. र रियल क्विक होइन, हामी 70+ भन्ने सिरिज स्टार्ट गरे हो आजबाट म्याथको। सो यो प्लेलिस्ट नि एक्सेस गर्नु होला है त, लिङ्क इन the description.